साथीहरू, के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। So welcome back to a new episode. This is a boy Pablo DC YouTube channel. सबैजना जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, सेफ नै हुनुहुन्छ भन्ने आशा गर्न चाहन्छु। आशा गर्दै यो भ्लग चाहिँ स्टार्ट गर्न चाहन्छु। अनि अहिले चाहिँ म फेरि एउटा काम परेर बागलुङतर्फ जाँदैछु। अनि के गर्नु गाइज, काम परिरहेको छ, अब जानै पऱ्यो होइन। त्यही भएर टक्क लाएर म चाहिँ बागलुङ जाँदैछु आज। अनि बाइक चाहिँ उहाँ छ, ऊ देख्न सक्नुहुन्छ टक्क लाएर। अनि आजको मौसम पनि खतरा क्लिन गरेको कि, हिजो रातभरि पानी पऱ्यो नि त, अनि त्यही भएर क्लिन गरेको। अनि सबैजनाले रसुवाको न्युज चाहिँ सुनिसक्नु भएको होला, स्याड न्युज होइन, कतिजना मान्छेहरूको त्यस्तै भयो होइन। के गर्ने अब, यस्तै हो त नि गाइज, अब नेचरसँग खेलेपछि यस्तै हुन्छ कि गाइज, अब के गर्ने त नि होइन, अब त्यस्तै हो त नि, अब के गर्ने, गाह्रो छ गाह्रो। त्यो देख्दा आफैलाई कस्तो नरमाइलो लाग्ने क्या होइन। त्यत्रो बगाइदिरहेको, कति ठुलो आएको हुँदा नि आम्मामा, खोलो भने तिब्बतबाट फुटेर टक्क तल आएर होइन चक्कर फुटेको कि। यो भिडियोमा हेर्दा पनि आफूलाई यस्तो लाग्ने कि ए त भन्ने कि, झन् रियलमा त कस्तो भयो होला सोच्नु न, आफै सोच्नु न होइन, कस्तो भयो होला। आम्मामा, स्याड न्युज कि स्याड न्युज। र त्यही हो गाइस, अरू कुरा भनेको अहिले भेट्नुपर्ने हुन्छ। Alright guys, alright, निस्किसकेको छु चाहिँ भ्लग बनाउनको लागि आज बिहान बिहानै। आज कति बजिसकेको छ अहिले टाइम हेर्दा हाम्रो 10 बजिसकेको छ। अनि बिहान बिहानै क्लास गएर आएर अनि त्यसपछि खानासाना खाएर अनि सोलो भ्लग बनाउनको लागि निस्किसकेको छ। अनि सबैजनाले एउटा न्युज त सुन्नु भइसकेको होला, हाम्रो रसुवा चाइना बोर्डर नेपालको होइन, हाम्रो ब्याडली बाढी आएको भएर, बाढी आएर धेरै नै क्षति पुगेको छ। सो धेरै नै दुःखद घटना घटिरहेको छ होइन। अनि सबैजना धेरै दुःख कि सब नेपालभरि नै त्यो नेपालभरि नै फैलिसकेको छ कि त्यो न्युज चाहिँ होइन, ल्याङ भइसकेको छ कि त्यो सब मान्छेहरूलाई बगाइदिइरहेको छ सब घरहरू होइन। अनि त्यो बोर्डरमा हुन्छ नि त, त्यो बोर्डरमा हेर्न जाने पर्यटकहरूदेखि लिएर सब बगाइदिएको कि, सबै बगाइदिएको कि। आफूले हेर्न पनि कस्तो लाग्ने कि डेन्जर के, पुरा ज्वालामुखी फुटे जसरी आएको कि त्यो भिडियो नि त। खोलो हेर्नु यत्रो पाहाडमा आयो भने कति राम्रो बवाल देख्छ नि त। अनि यसैको ठाउँमा यो बौलाएर आयो भने कस्तो डर लाग्ने हुन्छ नि त। यसको त डबल छ क्या त्यो त, त्यो डेन्जर आइरहेको छ। म त्यो ठाउँमा हुन्थ्यो भने नि मेरो त महाकसम सातो जान्थ्यो होला कि होइन। त्यही हेर्न लागेको बेलामा पनि सातो जान्थ्यो होला कि, डेन्जर अनि तिब्बतदेखि त्यो हिमपात फुटेर होइन खोलो आएको भन्ने न्युज रहेको छ। अनि जो bad news, bad bad news all Nepal all ह्युमनको लागि त्यो ब्याड न्युज हो क्या होइन। त्यही भएर यो खोलाको किनारमा बस्नु होइन मलाई त्यति ठिक लागेन कि। मलाई खोला त्यही त डर लाग्छ भनेपछि खोलाको किनारा त बस्न त म सक्दिनँ, बस्न सक्दिनँ गाई। त्यस्तो कम गर्दा नि खोलाको यो हुन्छ नि त आडा आडा, खोलाको आडा आडा घर बनाउन चाहिँ ठिक हुँदैन कि। अब हुन्छ त मान्छेको परिस्थिति अनुसार हो होइन त्यो हुनलाई। अब कसैको घर जमिन हुन्न, जग्गा हुन्न होइन, त्यही भएर बस्छन् मान्छेहरू प्रायः जस्तो। तर सक्दो चाहिँ यो खोलाको आडामा बस्नु चाहिँ हुँदैन यार। अब इक्जाम्पल चाहिँ देखिसक्नु भयो, त्यस्तो नराम्रो दुर्घटना घट्यो रसुवामा होइन, त्यस्तो घर बगाइदियो, कति मान्छेहरूले बनाएको घर, त्यो फ्यामिली मान्छे नै रहेन भनेपछि अनि होइन ब्याड न्युज के यार, आफैलाई कस्तो नराम्रो लागिरहेको कि। अब आफू त अब यस्तो सेफ ठाउँमा छ नि त, तर पनि होइन ती मान्छेहरू एकदम के सो स्याड के होइन, स्याड न्युज फर एभ्री वान के। अनि यो घटनाबाट चाहिँ हामीले सिक्नुपर्छ कि होइन, हामीले चाहिँ खोलाको किनारहरूमा घर बनाउनु हुँदैन होइन। त्यस्तो घर बनाएपछि अब के हुन्छ भन्ने हामीले थाहा पाइसक्यो नि त। अनि त्यही भएर हामीले त्यो घरहरू बनाउनु भएन कि अब होइन। जे जस्तो भए पनि आफ्नो ज्यानभन्दा प्यारो त केही पनि नहोला होइन गाइस। अब परिस्थिति अनुसार मान्छे बस्या हो होइन, नबसेको भन्न मिल्दैन होइन। अनि आजको भ्यू पनि बवाल छ होइन गाइस। त्यही स्याड न्युजले गर्दा अलि नराम्रो लागिरहेको छ, त्यही गर्दा पनि अब होइन हामीले के गर्न सकिँदैन, हामीले त अब हामीले भनेको दुवा दिने हो होइन गाइस, अरू के गर्न सकिन्छ र है। त्यही हो अब। बाटो चाहिँ मक्खन छ कि मक्खन छ गाइस, मक्खन। पोखराको यो बाटो त कसमले बवाल छ कि, बस्न पनि कहाँ मजा आउँछ होला यस्तो एरियामा त। चम्के है साँझ पर्यो नि आज। अनि म चाहिँ छोटो मिठो काम भएर फेरि बागलुङ जाँदैछु होइन गाइस। के गर्ने त नि अब बागलुङको भिडियो चाहिँ कति हाल्छस् भन्नु होला है। अब आफ्नो त अब त्यही हो, के गर्नु नि, भिडियो चाहिँ बनाउँदिनँ बनाउन भनेर हिँडेको थिएँ होइन। अनि फेरि एक्कासी फेरि बनायौँ न त के भयो र होइन भनेर फेरि स्टार्ट गरेँ क्या भ्लग चाहिँ। मिठो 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 जसले मिठो जानुपर्ने हुन्छ। यतातिर फेरि घरहरू बवाल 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 मिठो घरहरू सफाया सफा साफ सुथरा होइन, साफ छ कि घरहरू सबै बवाल रहेछ यो, बवाल रहेछ ओए, जता हेऱ्यो त्यतै बवाल बवाल छ त के हो। तर पोखरा धेरै हामी नयाँ मान्छेहरूलाई त अलि युनिकै लाग्ने के, खत्रै लाग्ने के पोखरा त होइन। बागलुङदेखि अब नयाँ नयाँ आएको त पोखरा, बाटो पनि त्यस्तो बवाल छ, अनि वातावरण पनि त्यस्तो बवाल छ नि त। पानी पऱ्यो भने परेको परै गर्छ, घाम लाग्यो भने लाक्को लाई गर्छ, मजा आउँछ त्यस। बेलुका सुत्ने बेला पानी पऱ्यो भने यस्तो मजा आउँछ नि, आनन्द आउँछ कि। फोन सोन साइडमा राखेर टक्क पानीको आवाज त्यो कराउँछ नि त टिनहरूमा, चिङ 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 आवाज कराउँछ नि त। अनि त्यो आवाज सुनेर मस्त आउँछ कि सुत्न, मजा आउँछ कि। अनि म घरमा हुँदा पनि घरमा हाम्रो ढुङ्गाले छाएको छ नि त, अनि त्यही भएर घरमा पनि यस्तो मजा आउँछ कि सुत्न, त्यो आवाज सुन्दा यस्तो मजा आउँछ सुत्न, त्यहाँ आनन्दको फिल हुन्छ कि, मजा आउँछ कि।
बाइक त पुरा बाइक त यस्तो यस्तो गर्छ कि 100भन्दा अझ बढी स्पिडमा गयो भने त बाइकले यस्तो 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 गर्छ त। अनि जग्गर कुदाइरहेको छ। आमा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  कस्तो मजा आएको गाइस, मजा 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 मजा, जग्गर कुदाउनु मन लाग्छ त हौ पुरा। के हो मेरो यहाँ बवाल गर्नु। ए डर लाग्यो भाइलो, डर लाग्यो डर लाग्यो, कसम डर लाग्यो यार गाइस। ए सातो खान्छ यार बाइकले यार, कस्तो कुदेको त नि बाइक नि आम्मा। ए कस्तो मेरो मुटु थर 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 कामिरहेको थियो कि बाइक कुद्दा। आम्मा कुद्नै पर्यो यार गाइस, पुरा ढुक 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 हुन्छ यार है। क्यार कुदाउँछन् हो बाइक, आम्मा म त सक्दैन यार, डर लाग्यो my lord. कस्तो कुदेको त नि बाइक आम्मा। देखाउँदिन दुनियाँलाई माया मार्ने अहिले लौ लौ लौ। आमा रहेको छ एउटा खोला, देख्न सक्नुहुन्छ कि? यति सानो खोलो बग्दा त कस्तो राम्रो लाग्ने नि होइन, त्यो ठुलो बगेर आयो भने पो हुन्छ तनाव। यत्तिकै खोलामा त केही नि हुँदैन, जब ठुलो बौलाएर आउँछ नि खोलो त्यसपछि पो हुन्छ। कि मान्छे नै लग्छ कि लग्छ सबै।